संजोगले दुई तीन पटक वयोधा हस्पिटल काठमाडौँमा हाम्रो बिरामीहरूसँग कोही मित्रहरूसँग भेट्न जाने काम भयो। त्यसपछि हाम्रो यस हस्पिटलका म्यानेजिङ डाइरेक्टर अजय गुप्ताजीसँग राति डिनरमा हामी कुनै रेस्टुरेन्टमा बसेका थिएँ। त्यस बेला मैले चर्चा चलाएँ कि तपाईँले यस्तो राम्रो हस्पिटल काठमाडौँमा खोल्नु भएको छ, वीरगन्जमा पनि आउनुहोस्, हामी पनि तपाईँको साझेदार बन्न तयार छौँ। त्यो सेरोफेरोमा भूमिका भएर हामीले यो हस्पिटल प्रारम्भ गरेको छौँ र यो हस्पिटल लगभग लगभग 150 बेडको हस्पिटल छ। अहिले हामीले 50 बेड स्टार्टिङमा सुरु गरेका छौँ, बिस्तारै बिस्तारै बढाउँदै सारा अन्तर्राष्ट्रिय स्तरको सारा सुविधायुक्त हस्पिटल यो प्रदेश नम्बर 2 को शान हो। केवल भारतबाट पनि कतिपय बिरामीहरू यहाँ उपचार गराउन आउनु सुरु भइसकेको छ। बिस्तारै बिस्तारै हस्पिटल को अरू पनि विस्तार हुँदैछ। म मेडिकल लाइनको मान्छे नभएकोले म यसमा बढी कुरा प्रकाश पार्न चाहन्न। हाम्रा डाइरेक्टर, मेडिकल डाइरेक्टरहरू यसबारेमा विशेष प्रकाश पार्नुहुन्छ। र यो साथसाथमा एउटा चाहिँ हामी हेल्थ टुरिज्मको हिसाबमा पनि यसले लिएको छौँ। र अन्तमा म यहाँहरू पुनः स्वागत अभिवादन गर्दै म माइक हस्तान्तरण गर्दैछु।
श्री अजय गुप्ता जी।
नमस्कार सबै सञ्चारकर्मी मित्रहरू। म स्वास्थ्य सेवाप्रति अपरिचित छैन। मैले यस क्षेत्रमा विगत 2 दशकदेखि काम गरिरहेको छु र भारत, नेपाल र विश्वका अन्य भागहरूमा सर्वश्रेष्ठ स्वास्थ्य सेवा प्रदायक प्रणाली देखेकै छु। हामीले काठमाडौँमा पहिलो अस्पताल खोल्ने सोच बनाउँदा हामीलाई थाहा थियो कि हामी उपलब्ध गराउने सुविधा विश्वस्तरीय सुविधा सम्पन्न हुनेछ। काठमाडौँमा विश्वस्तरीय कार्डियक केयर, इन्टेन्सिभ केयर र मेडिकल रेस्क्यु सेवाहरू उपलब्ध गराउने हामी पहिला नै क्रममा थियौँ। व्यावहारिक अनुभवबाट मैले धेरै सिकेको छु। काठमाडौँको तुलनामा वीरगन्जको सुविधा धेरै राम्रो भएका मैले गर्व महसुस गरेको छु र यस अस्पतालले भविष्यमा तपाईँलाई विश्वस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनेछ। यस साथै दसैँको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ समाप्त गर्छु।
धन्यवाद अजय जी। मैं रवि जी से अनुरोध करूंगा कि वो अस्पताल के बारे में थोड़ा और कुछ बताएं।
यहाँ उपस्थित सबै सञ्चारकर्मीका साथीहरूलाई नमस्कार, साथै दसैँको शुभकामना। म रवि चौधरी, वयोधा ग्रुप अफ हस्पिटलको कार्यकारी निर्देशक। अब मेरो अगाडि मेरो अग्रजहरूले केही हजुरलाई सम्बोधन गरिसक्नु भएको छ, म हजुरलाई केही फरक कुरा अब राख्न चाहन्छु। हुन त 2 दशक मलाई दिसम्बर महिनामा पुरा हुन्छ यो अस्पतालको सेवा सुविधाहरू पुर्याउने क्रममा। हामी वीरगन्ज किन आए, काठमाडौँमा हामी विगत 7 वर्षदेखि 7 वर्षभन्दा बढी नै भइसकेका छ सेवा दिइरहेका छौँ। वयोधा अस्पतालले पहिलो रुफटप हेलिप्याड सर्भिस सुरु गरे नेपालमा। गर्ने क्रममा हामीले वीरगन्जबाट पनि धेरै पेसेन्ट पायौँ। तर पेसेन्ट पाउने क्रम कस्तो हुन्थ्यो, यहाँबाट अन्तिम स्टेज पुगेको मेडिकलको बिरामीहरू त्यहाँ ल्याएर पुऱ्याउँदाखेरि हामीले पनि गाह्रो हुन्छ कि उपचारको क्रममा समय सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। समय जति बढ्दै गयो, बिरामी जति लामो समयसम्म अस्पतालमा हुँदै गयो, त्यसको उपचार क्रममा निकै समस्याहरू, कठिनाइ, जटिलताहरू आउँछ। त्यो क्रममा धेरै बिरामीहरूको चाप यहाँ वीरगन्जबाट आउन थालेपछि फेरि सरहरूको कुरा हुँदाखेरि हामीले किन न एउटा वीरगन्जमा यस्तो अस्पतालको निर्माण गरौँ, यस्तो सुविधा दिउँ कि यहाँको मान्छेलाई त्यो आफ्नो घरबार छोडेर, आफन्तलाई त्यो पसलहरू बन्द गरेर, रोजगारहरू बन्द गरेर जुन जानुपर्ने हुन्छ अवस्था नआओस्। यहाँ वीरगन्जको बासिन्दाहरू, वरिपरिको मान्छेहरू, बर्डर पारीको पनि राम्रो सुविधा खोज्ने मान्छेहरू हाम्रोमा आओस् अनि उपचार गरौँ। त्यही क्रममा हामीले यहाँ 150 शैय्याको अस्पतालको स्थापना गरे। त्यसमा अहिले सुरुवाती क्रममा हामीले 50मा सेवा दिइराखेका छौँ। कतिपय सेवा हामीले सुरु गरिसकेका छौँ, कतिपय निकट भविष्यमा आउनेवाला छ। इन्फ्रास्ट्रक्चरको हिसाबले जुन हुन्छ त्यो हामीले सबै तयारी गरिसकेका छौँ। अरू ट्रेनिङको कुराहरू, प्रोटोकलहरू, उपचारमा हामी किन अरूभन्दा फरक छु भनेर म के भन्न चाहन्छु, बिल्डिङ, मसिन, इक्विपमेन्टहरू एउटा कुरा भइहाल्यो।
त्यसपछि कस्तो हुन्छ अर्को, त्यसलाई उपयोग गर्ने कर्मचारीहरू, प्राविधिक कर्मचारीहरू विशेष गरी गरेर, त्यसपछि चिकित्सकहरू, त्यसपछि यिनीहरू सबैलाई समेट्ने गरी प्रोटोकल, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको जुन एसओपी हुन्छ, सबै कसले कस्तो काम गर्ने, कहाँ गर्ने, चेक एन्ड ब्यालेन्स कहाँ हुन्छ, अडिटिङ कहाँ हुन्छ, त्यो क्रम गर्दाखेरि त्रुटिहरू सम्भावना धेरै थोरै हुन्छ, भए भने पनि चेक एन्ड कन्ट्रोल बेसिसमा त्यो आइहाल्छ। त्यो कारणले हामी जुन एउटा राम्रो इक्विपमेन्ट, बिल्डिङ, पूर्ण रूपले वातानुकूलित सेवाहरूसँगै यो जुन एउटा प्रोटोकलहरू, ट्रेनिङहरूको जुन हामीले एउटा प्रतिबद्धता लिएका छ, त्यो कारणले उपचार गर्ने क्रममा यसको जुन आउटकम हुन्छ, जुन पेसेन्टहरू डिस्चार्ज हुने प्रक्रिया पनि राम्रो हुन्छ भन्ने मेरो विश्वास छ। अनि यहीसँग म आफ्नो शब्द टुङ्ग्याउँदै हजुरले सबैलाई धन्यवाद दिँदै आज यस्तो व्यस्तताको दिनमा पनि शुक्रबारको दिन दसैँको बिदा आइदिनु भएको छ, धन्यवाद।
धन्यवाद रवि जी।
आपने सुना तीनों की बातों से हमें यही लगा कि हमें जो नारायणी वयोधा अस्पताल जो है एक अफोर्डेबल कॉस्ट के साथ वीरगंज हेल्थ केयर में एंटर किया है यहाँ पे, और हम सारे क्वालिटी और जो भी है सारा कुछ पैरामीटर्स देखते हुए क्वालिटी हेल्थ प्रोवाइड कर रहे हैं यहाँ पे। और हमारी कोशिश रहेगी उच्चतम तकनीक से, उच्चतम तकनीक के डॉक्टर जो हमारे पास हैं, जो स्पेशल अपने स्पेशलिटी में मशहूर हैं यहाँ पे, और बाकी जो भी तरह का हेल्थ हम प्रोवाइड कर सकते हैं वो हम करने की कोशिश करेंगे और इसमें हम लगे हुए भी हैं। और हम दो तीन चीज़ हम लोग अक्सर ध्यान रखा है इसमें कि हम क्वालिटी से हम कभी कंप्रोमाइज़ नहीं करेंगे और अफोर्डेबल कॉस्ट रहेगा हमारा। और वीरगंज में जितने भी सारे भी और भी अस्पताल हैं उन सब बनिस्बत सबके कॉस्ट को देखते हुए हमारा अस्पताल भी उसी रेंज में सारा कुछ कॉस्ट पे है। और हम चाहते हैं वीरगंज के पब्लिक तक एक अफोर्डेबल कॉस्ट के साथ एक क्वालिटी हेल्थ केयर पहुँचे। धन्यवाद।
व्यवसायमा राम्रै गरिराख्नु भएको छ, कमाइ नै भइराखेको होला, राम्रो म मान्छु। अस्पताल खोल्ने उद्देश्य एउटा प्रतिष्ठा, समाजको लागि के गर्ने, सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गर्ने कुरा हुन्छ। अर्को कुरा, अनावश्यक खर्च गरेर अथवा आफ्नो निजी स्वार्थको लागि गर्यो भने मात्रै कस्ट बढी हुनेवाला छ। यदि मैले राम्रो सुविधा दिएर टर्नओभर बढी गर्न सकेँ भने यो समस्या आउँदैन। यसमा यदि विशेष गरी अरू चाहिन्छ भने पछि म यसलाई अझै एलोबरेट गर्न सक्छु। धन्यवाद।
कहीँ कहीँ कमै होला।
मान्छे नहीं जाए, एक चले जाए तो उसमें कहना बड़ा मुश्किल होगा, लेकिन हाँ, सेवा नहीं दे पा रहे हैं, ठीक से नहीं हो पा रहा है, उसके हिसाब से नहीं जाएंगे, ऐसा हम लोग का मानना है। इस हिसाब का हम लोग प्लेटफॉर्म खड़ा कर रहे हैं कि आपको नहीं जाना पड़े।
हमारा प्रयास यही है।
शाहरुख खान को अपना सर्जरी कराना था तो वो भी देश छोड़ के बाहर जाके कराया। बहुत नेता है जो सिंगापुर जाके ट्रांसप्लांट कराते हैं। ऐसे लोगों का हम कुछ नहीं कह सकते। हम सिर्फ ये बता सकते हैं कि जो भी सुविधा हम प्रदान करेंगे वो इस स्तर की होगी और उसकी क्वालिटी ऐसी होगी कि आपको उस सुविधा के लिए बाहर जाने की जरूरत नहीं है। उसके बाद भी कोई जाना चाहेगा, जैसे रवि जी ने कहा, तो उसका तो कोई निदान है नहीं हमारे पास।
हेड टु टो भन्छौँ कि हामीले टाउकोदेखि घुँडासम्म हामी सबै उपचार गर्ने क्रम नै गरेर कतिपय त हामीले सुरु पनि गऱ्यौँ, अरू बिस्तारै हुन्छ। केही महिनाभित्र नै हामी हेड टु टो नै सर्भिस भन्छौँ अन्डर वान अम्ब्रेला। यसको कारण के छ तपाईँलाई भन्छु। एउटा फलानु अस्पतालमा हजुर जानुभयो कुनै एउटा रोगको लागि, त्यहाँ हजुरको जाँच गर्दाखेरि अन्य एउटा रोग फेला पर्यो। अब के गर्ने, मसँग त्यो सुविधा छैन, फेरि अरू ठाउँमा पठाउनु पर्यो। त्यस्तो हुँदाखेरि बिरामीले धेरै मार्का पर्छ क्या, एउटा ठाउँबाट अर्को जाने फेरि आउने। त हाम्रो सकभर प्रयास के छ, एउटा छानामुनि सबै किसिमको सुविधा दिउँ कि यताउति जानु नपरोस्।
अहिले कतिसम्मको त्यस्ता सुविधा चाहिँ सुरु भइसकेको अवस्था
त्यो हजुरसँग भएको पत्रमा छ अरू, किनकि लामो लिस्ट छ, 30 जतिवटा किसिमको उपचारहरूको हामीले राखेका छ, आधीभन्दा बढी हामीले गरिसकेका छौँ, अरू हामी लाउँदैछौँ।
छ?
प्राइभेट अस्पतालको प्रति जुन नजरिया या त देख्ने तरिका जुन अहिले विगत केही 4-5 वर्षमा फेरिसकेका छ, डाका पनि भन्छ, कहिले लुटेरा प्रफिटको लागि पनि मात्रै। तर हजुरको आफ्नो एक्सपिरियन्स कस्तो छ, आफ्नो के गरेर कस्तो भयो, त्यो एकदम जरुरी कुरा हुन्छ क्या। अरूको कुरा सुन्ने भन्दा आफूले कस्तो भोगेको छ। एक दुईवटा कस्तो हुन्छ, तपाईँ इमर्जेन्सीमा जानु भएन, मैले एक दिनमा तपाईँको चाहिने टेस्टहरू सबै गराएर के रोग लागेको छ त्यस निष्कर्ष निकालिदिन्छु। मेजोरिटी प्राइभेटमा यस्तै हुन्छ।
त्यसो भन्नु तपाईँको त्यो दिनमा 10,000 रुपियाँ खर्च भयो, ठुलो रोग थियो, इमर्जेन्सीमा आउनुभयो, मैले ल तपाईँको यो यो समस्या देखेर यो औषधि खाएर हुन्छ। पैसा नखर्च गराएर बिस्तारै बिस्तारै गराउने अर्को तरिका के हुन्छ त, हजुर आउनुभयो, दुईवटा टेस्ट गराएँ, औषधि दिएँ, 3 दिनपछि फेरि बोलाएँ, फेरि टेस्ट गराइयो, फेरि औषधि दिएँ। उपचारको क्रम 15 दिनमा मैले हजुरलाई 3 चोटि 5 चोटि बोलाएँ, 10,000 रुपियाँ लिएँ। मैले हजुरको त्यही दिन इमर्जेन्सीमा लाएर पूर्ण रूपले उपचार गरेर रोगको पत्ता लगाएर दिएँ। अब कुन चाहिँ नि महँगो भयो त्यो हजुरले डिसाइड गर्नु पर्ने। अर्को भयो प्राइभेट महँगो छ भनेर। उपचारको क्रममा सबै कुराको जुन दस्तुर राखेका हुन्छ, रेटहरू हुन्छ, त्यो सामान्यतया फरक हुँदैन। फरक हुने एउटा बेडको मतलब शैय्या चार्जेसमा हुन्छ। शैय्या हामीसँग भएको 700-800 रुपियाँदेखि 10,000 रुपियाँसम्म छ। शैय्याको अनुसारले उपचारमा फरक हुँदैन। नर्सिङ केयरमा, डक्टरको हेरचाहमा के फरक हुनेवाला छैन। तर आइसियु बाहेक कुन रुममा बस्ने भने बिरामीको आफ्नो स्वेच्छा अनुसारले हुन्छ, त्यो हिसाबले चार्जेस लाग्ने। अब हजुर 10,000को रुममा बसेर महँगो भयो भन्दाखेरि 1000 रुपियाँको रुममा बसेर उपचार गराउनु भएन भने त यो अस्पताल भन्दा त बिरामी अनि उहाँको आफन्तको कुरा हुनुपर्ने। पछि के आयो? प्याथोलोजीको सेवाहरू। प्याथोलोजीको सेवाहरूमा अरू कुनै पनि अस्पतालभन्दा बढी हामीले लिने होइन, बुन्दागत यदि कुरा गरे पनि। त्यसपछि आउँछ शैय्या। शैय्यामा हामीले जुन जनरल वार्ड जुन छ, चिलर लगाएर त्यो टेम्परेचर कन्ट्रोल हो, कुरुवा बस्ने लगायत कुरुवालाई त्यो सिरक ओढ्ने सब व्यवस्था गरेर त्यसमा अट्याच बाथरुममा कुरुवाले पनि नुहाउने सहने सब यस्तो व्यवस्था छ कि तपाईँले त्यो 900कोमा बस्नुहोस्, 5जना बस्नुहोस्, खासै तपाईँलाई सुविधागत डिफिकल्टी महसुस हुनेवाला छैन। अब हुने त तिनीहरू डक्टर, शैय्या, प्याथोलोजी उपचार यही हुन्छ। त हामी जुन पनि लेभलमा सेवा दिन्छौँ हजुरलाई यस्तो हुँदैन ए यो कम पैसा लिएर मलाई त्यो सेवा त्यस्तो पाएन भने त्यो अनुभूति हुनेवाला छैन।
अनि त्यो रेट किन फरक त फेरि?
के को
त्यो 900 र 10,000को रेट किन?
10,000 तपाईँ 900को पनि छ, 2,000को पनि हो, 5,000को पनि हो। किन
7 is the maximum per seat.
अब हरेक मान्छेको आफ्नो आफ्नो रोचाइ हुन्छ।
राम्रो उपचार पाओस् भनेर, बाहिर जान नपरोस् भनेर। अर्को हाम्रो त्यस्तो कुनै मन चाहे छैन कि अरूबाट त्यो दलाली सलाली गर्ने, त्यो हिसाबमा यो हस्पिटल खोलेको छैन। हाम्रो अहिले 150 करोडको लागत भइसकेको छ, अहिले त ब्याज पनि उठिरहेको छैन। यो वीरगन्जमा यो पहिलो हस्पिटल हुन्छ जसमा हामी चाहिँ हार्टको चाँडैभन्दा चाँडै, मलाई लाग्छ हाम्रो राम्रो उसको डक्टरको खोजीमा छौँ, महिना डेढ महिना 2 महिनाभित्र हार्टको पनि यहाँ सुविधा चालु हुन्छ। हार्टको लागि कहीँ जानु पर्दैन, यहीँ तपाईँको एन्जियोप्लास्ट पनि यहीँ भइहाल्छ, तपाईँको एन्जियोग्राफी पनि यहीँ भइहाल्छ। त्यो हिसाबमा हाम्रो सोच छ। र हाम्रो अघि पनि भनेको नि, हाम्रो जुन रेट जुन छ नि त्यो हिसाबमा यहाँका कतिपय उद्योगपति साथीहरूले गएर हेरेर के भन्छ भने आप इतना रेट सस्ता रखे हैं, ये आपका हस्पिटल जो है कबाड़खाना हो जाएगा। मलाई यतिसम्म भनेको छ, इसका रेट जो है 3 गुना रखिए, यतिसम्म भनेको होइन। मैले पैसा कमाउनको लागि हस्पिटल खोलेको थिएँ, यहाँका जनताले सुलभ उपचार पाओस् भने हाम्रो शुद्ध मन चाहिँ त्यही हो। अरू कुनै व्यापार छ हाम्रो पैसा कमाउनको लागि हस्पिटल छँदैछ नि।
पास आउट भएको हो। हाम्रो माझमै यो चिकित्सकहरू बसेका थिए, तर हामीले उनीहरूलाई आइडेन्टिफाई गर्न सकेका थिएन। मुनि वयोधा अस्पतालमा तपाईँले पाउनुहुनेछ।